बजेटहरू बाँड्ने हाम्रो कार्यक्रम रहन्छ, हाम्रो नीति कार्यक्रम रहन्छ। त्यसो भएले गर्दा हाम्रो भेरी नगरपालिका सरकारले पनि यही सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा रहेर हामीले भेरी नगरपालिकाले बालबालिकाको क्षेत्रमा मागमा आधारित रहेर बालबालिकाको मागमा आधारित, माग भनेको मतलब बालबालिकालाई के छ त, तपाईँको पोषणमा के चाहिएको, आधारभूत शिक्षामा के चाहिएको, एउटा मैले उदाहरण रूपमा मात्र भने त्यो वडा स्तरबाटै आउँछ। र नगरपालिकाको स्थानीय सरकारको संरचना के हुन्छ भने सबभन्दा माथि नगरसभा हुन्छ, नगरसभाभन्दा मुनि कार्यपालिका हुन्छ है। फेरि हामी गोलमोटलमा बुझ्छौँ कि सबभन्दा नगरसभा, नगरसभाभन्दा तल कार्यपालिका, कार्यपालिकाभन्दा तल अझै गएर हामी वडा समिति है, अझ कार्यपालिकाको त्यसको कमान्डर मेयर हुन्छ, त्यसपछि उपमेयर हुँदै वडा अध्यक्ष कार्यपालिका सदस्यहरू हुन्छ। यो ढङ्गले जाँदाखेरि हामीले वडा वडामा मागमा आधारित रहेर आएका योजनाहरूको बजेट विनियोजन गर्ने भनेको असारको 10 गतेभित्र हामीले बजेट ल्याइसक्नु पर्ने हुन्छ। त्यसो भएले गर्दा हामीले हरेक वार्षिक योजनाहरू, वार्षिक कार्यक्रमहरू, वार्षिक बजेटहरूमा हामीले त्यो कुरालाई ध्यान दिएका हुन्छौँ। त्यो कुरा तपाईँहरूले हाम्रो चाहिँ आर्थिक हाम्रो विनियोजन ऐन र विभिन्न हाम्रो भेरी नगरपालिकामा वेबसाइटमा रहेका विभिन्न नीति, रणनीति, कानुनहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यतिले मात्रै हामी नगरपालिका मात्रै पनि अपर्याप्त हुन सक्छौँ है। नगरपालिकाको बजेटले, नगरपालिकाको साधन स्रोतले मात्रै पनि अपर्याप्त हुन सक्छ भन्ने हिसाबले हामीले विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग पनि हामीले साझेदारी गरेका हुन्छौँ है। उहाँहरू हाम्रो स्थानीय सरकारको नीतिभित्र रहेर, स्थानीय सरकारको नीति कानुनभन्दा बाहिर गएर होइन, हाम्रो नीतिभित्र रहेर यो उहाँहरू चाहिँ जस्तै यहाँ छ नि, यहाँ World Vision, Save the Children, उहाँले भेरी नगरपालिकाको नीति कार्यक्रमभित्र एलाइन रहेर उहाँहरूलाई हामीले चाहिँ वडामा काम गर्ने अनुमति दिएका हुन्छौँ। त्यो नगरपालिकाको नगर कार्यपालिकाले निर्णय गरेर मात्र उहाँहरू वडामा जान पाउनुहुन्छ। बुझ्नुभयो नि कुरा? हामीले उहाँलाई निर्णय गरेर तपाईँहरू यो वडामा हाम्रो यो माग छ, हाम्रो चाहिँ नगर वडा समिति हुँदै, नगर कार्यपालिकाको बैठक हुँदै, नगरसभा समेत यो चाहिँ प्रोग्राम, यो बजेटको आवश्यकता भएको हुनाले भनेर हामी त्यहाँ निर्णय गरेका हुन्छौँ। त्यही निर्णयमा टेकेर उहाँहरूलाई चाहिँ हामी वडा छनौट गरेर हामी पठाइदिएका हुन्छौँ र त्यही ढङ्गले उहाँहरूले काम गर्नुभएको छ। भनेको मतलब हामी नगरपालिकाको बजेट नगरपालिकाको मानव पुँजीले मात्रै नपुग्न सक्छ। त्यसो भएले गर्दा हामीले साझेदार सङ्घ संस्थाहरू जस्तै यो कति वर्ल्ड भिजन होइन, यो चाहिँ सेभ the children यहाँ आजै पनि देख्नु भएको छ तपाईँहरूले, उहाँहरूले हामीले नै पढाएको वडामा। त्यसो भए यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ, जसले गर्दा धेरै परिवर्तनका हाम्रा चाहिँ सङ्केतहरू आउन सुरु गरेका छन्। अब यति मात्र हो र यसै जगमा टेकेर हामीले भेरी नगरपालिकालाई बालबालिका मैत्री नगरपालिका घोषणा गर्नुपर्छ। हेर्नुहोस् है, बालबालिका मैत्री नगरपालिका बनाउन कतिवटा सूचकहरू पार गर्नुपर्छ अरे हामीले 51वटा सूचकहरू पार गर्नुपर्छ। यो सानो कुरा छ त छैन नि, होइन? यो बाल विवाह अब त्यहाँ स्कोरिङ छ होइन, अब बाल विवाहको स्कोरिङ कति हो अरे? 100मा 100 छ नि, कि 100मा कति छ? 100मा 100 नै हो। बाल विवाह जिरोमा आउनु पर्यो है, के हुनु पर्यो? जिरोमा आउनु पर्यो। भनेको मतलब बिलो 20 इयर्स होइन, 20 वर्ष मुनिको हुँदा तपाईँले बिहा गर्न पाएन, कसैले विवाह गर्न पाएन। 51वटा सूचकहरूमध्ये एउटा महत्त्वपूर्ण सूचक त्यो हो। त्यसो भएले गर्दा यसको बारेमा हामीले वडा वडामा हामीले वडा छनौट गर्दै हामी अगाडि बढेका छौँ। जस्तै त्यही अभियान अन्तर्गत हामीले पहिलो चरणमा एउटा वडा स्याम्पल लिन्छौँ, त्यसपछि अन्य वडा लिन्छौँ। त्यही लिने क्रममा वडा नम्बर 8लाई हामीले पहिलो स्याम्पल लियौँ, त्यसपछि अन्य 4वटा वडा अहिले हाम्रो स्याम्पलमा छन् र त्यसका वडा अध्यक्षहरू यहाँ आउनुहुन्छ। त्यसो भएले गर्दा अब यो लामो अभियान हो, एकैपटक 51वटा सूचकहरू पार गर्न निकै कठिनाइ हुँदो रहेछ। त्यसो 13वटा वडाले 51वटा सूचक पार गरेपछि मात्रै के हुने भयो त? बालमैत्री नगरपालिका घोषणा हुने भयो। त्यसो भएले गर्दा यो लामो कठिन यात्रामा छौँ हामी, कठिन तर सम्भव यात्रामा छौँ, यो सम्भव हुन्छ। त्यसो भएले गर्दा हामी यी सबै कुराले पनि तपाईँ हामी बुझ्न सक्छौँ कि हामी बालमैत्री नगरपालिका घोषणा गर्नको निम्ति सँगसँगै त्यसमा जोडेर लागु पदार्थ दुर्व्यसनी मुक्त नगरपालिका घोषणा गर्न खोजेका छौँ नि, त्यो पनि बालबालिकासँगै जोड्न खोजेको। अहिले 20 वर्ष मुनिको बालबालिकाहरू जो भोलिको यो समाजको, मानव समाजको आधार स्तम्भ हो नि, उहाँहरू लट्ठिने मादक पदार्थ है।
97 62 41। 62
मादक के अरे लागु पदार्थ भनेको के हो? जाँड पनि लागु पदार्थ है। हामी लागु पदार्थ के भनिरहेछौँ? हामी इन्जेक्सन हान्ने मात्रै लागु पदार्थ दुर्व्यसनी फस्यो भन्ने होइन, कसैले ट्याब्लेट खाने मात्रै लागु पदार्थ दुर्व्यसनी म फस्यो भन्न मिल्दैन। कुनै लट्ठ्याउने चिज भाङ धतुरो खाएर मात्रै लागु पदार्थ दुर्व्यसनी कुलतमा फसेको भन्न मिल्दैन। अहिले जसले लट्ठ्याउँछ, हामीले घरमा सेवन गर्ने रक्सी जाँड पनि त्यो के हो? लागु पदार्थ हो है। त्यसमा अहिले चाहिँ हाम्रो बालबालिकाहरू भनेको 18, 19, 20, 17, 16, 17 वर्षको भाइ बहिनीहरू पनि बसेको देखिन्छ। त्यसो भएले गर्दा बालमैत्री नगरपालिका घोषणा गर्नलाई त लागु पदार्थ दुर्व्यसनी मुक्त नगरपालिकाको अभियान पनि सँगसँगै लानु पर्यो। त्यसको लागि हामीले विभिन्न किसिमका यो चाहिँ नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका व्यक्तित्व ल्याएर पनि हामीले चाहिँ प्रशिक्षण दियौँ। आज यो कक्षालाई हामीले आज हजारौँको सङ्ख्यामा बिहान देखिसक्नु भएको छ नि, हजारौँको सङ्ख्यामा बालबालिकादेखि लिएर ज्येष्ठ नागरिक, वृद्ध नागरिकसम्म लङ्गडो कुप्रो परेको स्वास्थ्य स्थिति कारणले गर्दा त्यस्तो नागरिकहरू पनि हामीले ल्याएर बिहान 5 बजेदेखि उहाँलाई हामीले चाहिँ तालिम दिइरहेका छौँ नि, अन्तर्राष्ट्रिय स्तरका तालिम ल्याएर भित्रैबाट मोटिभेट गर्नु खोजेको, भित्रैबाट, बाहिरबाट डन्डा लाएर, कानुनको डन्डा लाएर मान्छे परिवर्तन हुँदैन, भित्रैबाट म केही गर्छु, म आज खराब कुलतबाट म बाँच्छु, म बाल विवाह गर्दिनँ। त्यसो भए यस्ता अभियानहरू सँगसँगै लगेर गएको छ। त्यसो भए यहाँबाट बुझ्न सकिन्छ कि भेरी नगरपालिका अत्यन्तै गम्भीर छ, अत्यन्तै संवेदनशील छ। मैले अहिले यति भन्न चाहन्छु। बाँकी विशेष टपिक वाइज आयो भने म त्यो छलफलमा फेरि पनि सहभागी हुने छु। धन्यवाद।